नेपाल विरुद्धको 3 दिवसीय पहिलो श्रेणी क्रिकेटमा एमसीसीले 302 रनको अग्रता बनाएको छ। बिहिबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपाललाई सस्तमै समेटेर दोस्रो पारी थालेको एमसीसीले दोस्रो दिनको खेल सकिँदा 2 विकेट गुमाएर 91 रन बनाएको छ। एमसीसीका will roads 30 run, Billy गोडलम्यान 31 run तथा टम बेट्सलीले 17 रनको योगदान गरेका छन्। यता बलिङतर्फ नेपालका पवन सराफ र ललित राजवंशीले समान एक एक विकेट हात पारे। यसअघि पहिलो पारीमा नेपाल 153 रनमा समेटिएको थियो। दोस्रो दिनको पहिलो सेसनमा एमसीसीलाई अल आउट गरेर ब्याटिङ थालेको नेपाल 44 ओभर 4 बलमा 153 रनमा समेटिएको थियो। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको एमसीसीले पहिलो इनिङ्समा 101 ओभर 5 बलमा अल आउट हुँदै 364 रन बनाएको थियो। पहिलो दिन 87 ओभरमा 6 विकेट गुमाएर 311 रन जोडेको एमसीसीले दोस्रो दिन बिहिबार 53 रन जोड्दा बाँकी 4 विकेट गुमाएको थियो। नेपालले करिब 14 वर्षपछि घरेलु मैदानमा पहिलो श्रेणीको क्रिकेट खेलिरहेको हो। पहिलो श्रेणीको क्रिकेटपछि नेपालले टी20 क्रिकेट खेल्नेछ। म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाल घरेलु टोली म्यानमारसँग 3-0 गोल अन्तरले पराजित भएको हो। खेलको पहिलो हाफमा नै 2 गोल खाएको नेपालले दोस्रो हाफमा थप 1 गोल बेहोरेको थियो। खेलको तेस्रो मिनटमा नै म्यानमारले पाएको फ्री किकमा आङथुले हेड मार्फत गोल गरेका थिए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा डेभिड तानको गोलबाट अग्रता दोब्बर बनाएको थियो। वरीयतामा नेपालभन्दा माथि रहेको म्यानमारले 66 मिनटमा गोल गरेको थियो, तर रेफ्रीले अफसाइड दिएका थिए। त्यसपछि लगत्तै हालियान बबोले गोल गरेपछि म्यानमारको जित सुनिश्चित बनेको हो। कतारमा सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेलिरहेको नेपालले कुवेत विरुद्धको खेल अगाडि मैत्रीपूर्ण फुटबल खेलेको हो।